मन्त्री डिएसपी, सरकारी जागिर खाएको डिएसपीको पनि घर रहेछ, मन्त्री भूतपूर्व मन्त्रीको घर रहेछ सुकुम्बासीमा, होइन?
सुकुम्बासीमा।
त अब कैयौँ मान्छेले चाहिँ बहाल घर बनाएर बहालमा लगाएर चाहिँ नि लाखौँ रुपियाँ महिनाको उठाउने पनि रहेछन्, त्यो पनि देखियो। बालेनजीले एउटा 2-3 दिनको बिचमा यो जुन चाहिँ नि सुकुम्बासीको चाहिँ नि हटाउने कार्यमा सफल बन्नु हो, त्यसले धेरै मान्छेले उहाँलाई धन्यवाद दिन्छ। झापामै अहिले धेरै सुकुम्बासीहरूले अतिक्रमण गरेको छ, जो त्यही 5 नम्बर क्षेत्रमै छ अहिले पनि। त्यहाँ कस्ता मान्छे थिए भन्ने कुरा त हामीलाई पनि जानकारी छ। त्यहाँ गाडी थियो तपाईँको BMW चाहिँ मतलब के भने मोटरसाइकलहरू चढिरहेका थिए, होइन? अब त्यहीँ बसेर ट्याक्सी ड्राइभरहरू आफ्नो चाहिँ मतलब कि गाडी व्यवसाय गरिरहेका थिए। त अब पुलिसको वर्दी लगाएर त्यहाँ भित्र आफ्नो सुकुम्बासी टोलमा बस्थे। हर्क चाहिँ नि के रहेछ भने अलिकति सबैलाई विरोध गरेर अनि आफू चाहिँ नि पपुलर हुने किसिमको चाहिँ नि उसको योजना हुँदो रहेछ। अब पहिले एमालेलाई विरोध गरे, कङ्ग्रेसलाई विरोध गरे, सबैलाई विरोध गरे। अनि फेरि यिनीसँग त नातो जोडिएको थियो, किनभने मेयर भावनाले है, यिनीसँग त राम्रै थियो बालेनसँग।
हजुर,
तर एकाएक उनले चाहिँ नि मतलब के भने अब उपसभामुख पनि पाए, उनले अब प्रधानमन्त्री वा मन्त्री खोजेका थिए, त्यो चाहिँ नि उनले दिएनन्। चर्चलाई चाहिँ स्वीकृति दिएको देखियो मन्दिरको हाताभित्र। पछि चाहिँ नि मतलब कि मलाई त्यो भनेर थाहा भएन, पछि चर्च खोले भनेर भन्ने त्यत्तिकै रहेको छ। त अब धरानमा यिनी आउनुभन्दा अगाडि 150-200 मतलब के भने चर्च थियो भने यिनी आइसके 400 450 चर्च पुगिसक्यो, त्यहाँ अझ बढी पुगिसक्यो चर्चहरू।
यिनले स्वीकृति दियो होला।
यिनले स्वीकृति दिए होलान्, होइन? चर्चको सङ्ख्या बढेको छ। त्यो त अब जसले नि मतलब बताउन सक्ने गर्न सक्ने कुरा।
जे शङ्का गरिएको छ त्यसमा शङ्का गर्ने ठाउँ छ। त्यसो भए उनी इसाईतिर क्रिस्चियनतिर बढी उनी लगाव छन् भन्ने।
अब शङ्का त होइन, यो त सर्वे गरेपछि थाहा हुने कुरा हो नि, हामीले यहाँबाट भन्ने कुरा होइन। उनी चाहिँ नहुँदाखेरि कति थियो चर्च, उनी आइसकेपछि कति चर्च भयो। एउटा चर्च त हामीले पनि थाहा पायौँ, जो मन्दिरको छेउमा चाहिँ उनले स्वीकृति दिएर चाहिँ बनाएको घर। बिहानको टाइम ऊ आफ्नो टाइम हो, 8 बजे ब्रेकफास्ट गरेर ऊ चाहिँ अफिस आउँछ 8:30 बजे। मन लागेछ भनेदेखि पिएसओ पनि नलिकन साथीभाइहरूसँग घुम्न जान्छन्। त्यो किन घुम्न जान्छु त्यो तपाईँलाई थाहा होला, मलाई पनि त अलिअलि अन्दाज छ। पिएसओ नलिकन दुईचोटि निस्किसके होइन,
एकपटक बालेन शाह विदाउट सेक्युरिटी साथीभाइसँग घुम्न गइसके।
साथीसाथ घुम्न गए भन्ने बाहिर आएको कुरा। कम्युनिस्ट भने त नेपालमा समाप्तै भयो, यो सम्झिनुहोस्। सुरुदेखिकै के मतलब प्रश्न उठाएको थिएँ भने जबसम्म कम्युनिस्ट रहन्छ तबसम्म देश उँभो लाग्दैन, जबसम्म करप्सन रहन्छ तबसम्म देशले औद्योगिक चाहिँ बाटो लिन सक्दैन। यो करप्सन एन्ड कम्युनिस्ट डबल सीलाई समाप्त गर्नुपर्छ भनेर बोलेर हिँडेको हुनाले म कहीँ पनि फिट भइनँ, कुनै पनि ठाउँमा फिट भइनँ।
ए, करप्सन र कम्युनिस्टलाई देशबाट समाप्तै गर्नुपर्छ।
गरिपछि मात्रै देश बन्छ भनेर बोलेको हुनाले करप्सनको कुरा गर्ने बित्तिकै गिरिजा ओलीलाई फालिदिएँ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जंगम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
विशेष छ
दुई तिनवटा कुरा निकै नै महत्त्वपूर्ण छ। प्रचण्ड ओलीहरू हराएका हुन्, यो मेरो पहिलो प्रश्न हुन्छ। दोस्रो प्रश्न, काठमाडौँ उपत्यकाका सुकुम्बासीले प्रतिवाद गर्न छोडेर सहयोग कसरी गर्यो होला बालेन शाहलाई? किनभने कहीँ पनि ढुङ्गामुढा भएन, कुनै चर्को आवाजहरू आएनन् र अधिकांश बासिन्दाहरू सुकुम्बासी नभएर हुकुमबासी भएको भिडियोहरू सार्वजनिक भए।
पनि प्रमाणित भयो, प्रमाणित।
3 तला, 4 तला, 5 तलासम्मको, अझ तपाईँको 9-10 तलाको सुकुम्बासीहरू त अहिले फाइन्ड आउट हुन बाँकी छ भन्ने कुरा छ, होइन?
हजुर हजुर हो,
अनि सुकुम्बासीहरू चाहिँ यथास्थिति ठाउँमा बसेर मिडिया फेस गरे, हुकुमबासीहरू एकजना पनि मिडिया फेस गर्न आएनन्।
लाज भयो नि त, लाज भएन।
सर्वप्रथम अनि
मन्त्री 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 डिएसपी, सरकारी जागिर खाएको डिएसपीको पनि घर रहेछ, मन्त्री भूतपूर्व मन्त्रीको घर रहेछ सुकुम्बासीमा, होइन?
सुकुम्बासीमा
त अब कैयौँ मान्छेले चाहिँ बहाल घर बनाएर बहालमा लगाएर चाहिँ नि लाखौँ रुपियाँ महिनाको उठाउने पनि रहेछन्, त्यो पनि देखियो। अब जुन किसिमको चाहिँ नि यो बालेनजीले एउटा 2-3 दिनको बिचमा यो जुन चाहिँ नि सुकुम्बासीको चाहिँ नि हटाउने कार्यमा सफल बन्नु हो, त्यसले धेरै मान्छेले उहाँलाई धन्यवाद दिन्छ र दिनु, म पनि दिन्छु।
यो राम्रो काम हो।
राम्रो काम हो,
लामो समयदेखि सुकुम्बासी बसेको थिए, कोही त 40 वर्षदेखि भन्छन्, कोही 25-30 वर्षदेखि भन्थे। हालाकि उनीहरूको समस्या समाधान गर्नुको साटो उनीहरूलाई प्रयोग गरियो भन्ने स्वयं सुकुम्बासीहरूले भने त्यहाँ।
होइन?
काङ्ग्रेस एमाले माओवादीले हामीलाई पटक पटक प्रयोग गर्यो, कहिले आन्दोलन प्रयोग गर्ने, कहिले भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने। आज जे गरेछन् बालेनले ठिक गरेछन्, तर असली सुकुम्बासीलाई न्याय मिल्नु पर्यो।
होइन, असली सुकुम्बासीलाई न्याय मिल्नको लागि त त्यो उनीहरूले चाहिँ नि अहिले कति कति मतलब के लिस्ट बनाइसकेर होटलमा लगेर खानिदिएको छन्, ठाउँमा लगेर राखेको छन्, टेक केयर गरेका छन् र बिस्तारै चाहिँ फाइन्डिङ गरेर उनीहरूलाई चाहिँ ठाउँमा चाहिँ लगेर राखिदिने निर्णय भइसकेको छ।
यो कसैले नगरेर गर्न सकेको काम गरे होइन बालेनले
हो, यो चाहिँ त्यस्तो भन्नुपर्छ, यो चाहिँ गरेकै हो, साँच्चै नै गरेको हो।
भन्नुपर्छ है। ठुलो सुकुम्बासी
यो मात्र होइन, अब तराईमा पनि त्यो गर्नु पऱ्यो,
हजुर तराईका सुकुम्बासीहरूमा पनि
तराईको सुकुम्बासीहरू पनि गर्नु पऱ्यो। अब त्यही झापामै अहिले धेरै सुकुम्बासीहरूले अतिक्रमण गरेको छ, जो त्यही 5 नम्बर क्षेत्रमै छ अहिले पनि। जहाँ बालेनजी जहाँबाट
बालेनको आफ्नै क्षेत्रमा त्यहाँको सुकुम्बासीहरू पनि त्रासमा छन् अरे भन्ने न्युज आयो।
अब त त्रास हुने नै भयो नि, निर्मम तरिकाले चाहिँ सुकुम्बासीमा प्रहार गरियो। सुकुम्बासी भन्नुहोस्, कुमारी बस्ती भनौँ न,
सुकुम्बासीको नाममा हुकुमबासीहरूमाथि
होइन हुकुम भनौँ, बस्ती भन्नु न, बस्तीको नाउँ मात्रै लिउँ होइन। त्यहाँ कस्ता मान्छे थिए भन्ने कुरा त हामीलाई पनि जानकारी छ। त्यहाँ गाडी थियो तपाईँको BMW चाहिँ मतलब के भने मोटरसाइकलहरू चढिराखेका थिए होइन। अब त्यहीँ बसेर ट्याक्सी ड्राइभरहरू आफ्नो चाहिँ मतलब कि गाडी व्यवसाय गरिरहेका थिए। त अब पुलिसको वर्दी लगाएर त्यहाँ भित्र आफ्नो सुकुम्बासी टोलमा बस्थे, भूतपूर्व मन्त्रीहरू बसेको पनि देखियो। चर्च बनाएर चाहिँ 4-4 वा 5 वटा चर्च बनाएर बाहिर चर्चबाट चाहिँ पैसा ल्याएर लाखौँ रुपियाँ ल्याएर मान्छेलाई चाहिँ परिणत गर्ने, धर्म मतलब परिवर्तन गर्ने पनि काम गरेर छन्।
धर्मान्तरण गराउने। त्यही यी चर्च चाहिँ 8 देखि 9वटा चर्चसम्म मनोहरामा मात्रै भनेर त्यहाँका स्थानीय,
चारवटा रे मैले सुने,
मलाई त त्यहाँका स्थानीय लोकल स्थानीयहरूले भनेको 8 देखि 9वटासम्म चर्च, एक रोपनीभन्दा ठुलो कम्पाउन्डमा चर्च थियो।
अलिकति बढायो होला उनीहरूले। अब चारवटा चाहिँ नि
मैले नै भिडियो पब्लिस गरेको छु, हेर्नु भएको छ,
मैले हेरेँ तपाईँको हेरेँ मैले।
आलिसान चर्च।
त तपाईँले चाहिँ मतलब त्यो ठोक्दै गर्दा, चर्चलाई ठोक्दै गर्दा चाहिँ तपाईँले बोलिरहेको कुरो मैले हेरेको थिएँ।
अनि जस्तै यता थापाथलीमा पनि चर्चको कुरा आयो, एकजना आमाले चर्च जान्थे भनेर भन्नुभयो, त्यहाँ पनि चर्च थियो होइन। त्यहाँ त पहिले एकचोटि प्रे गर्दा गर्दै म पनि पुगेको थिएँ, यता पनि पुगेको थिएँ। अर्थात् बालेनको यो कदममा सिङ्गो देशवासीले वाहवाही गरिरहेछन् एकदमै, तर असली सुकुम्बासीलाई न्याय दे भनिरहेछन्। हर्क साम्पाङ राई जो बालेनको मित्र भनेर गनिन्छन्, जो समकक्षी यिनीहरू एकैचोटि नेपाली राजनीतिमा आएका हुन्, स्थानीय चुनावको राजनीतिपछि आएका थिए, हर्क साम्पाङ राईले आजसम्म पनि विरोध गर्न छोडेका छैनन्।
अब हर्क चाहिँ नि के रहेछ भने अलिकति सबैलाई विरोध गरेर अनि आफू चाहिँ नि पपुलर हुने किसिमको चाहिँ नि उसको योजना हुँदो रहेछ। अब पहिले एमालेलाई विरोध गरे, कङ्ग्रेसलाई विरोध गरे, सबैलाई विरोध गरे, अनि फेरि यिनीसँग त नातो जोडिएको थियो, किनभने मेयर मेयर भावनाले है यिनीसँग त राम्रै थियो बालेनसँग।
हजुर,
तर एकाएक उनले चाहिँ नि मतलब के भने अब उपसभामुख पनि पाए उनले, अब प्रधानमन्त्री वा मन्त्री खोजेका थिए, त्यो चाहिँ नि उनले दिएनन् है।
ए हर्क साम्पाङ राईले उप प्रधानमन्त्री वा मन्त्री खोजेको थिए, त्यो दिएनन्।
खोजेको थिए, त्यो दिएनन्। नदिइसकेपछि अब उनी चिडिए, चाँडै चिडिए।
ए मन्त्री पद नपाएपछि अहिले भड्केको हो।
होइन, अब एउटा कुरो भनौँ न, उपसभामुख दिनु पनि ठुलो कुरो हो नि, यो त उनले दिएको
उपसभामुख दिने सवालमा त बालेनले अडानै लिए अरे, नभए रवि लामिछाने राप्रपालाई दिने भन्ने हल्ला थियो भन्ने कुरिन्छ।
हो त, एकदम जवानै दिइसकेको थियो नि राप्रपालाई दिने।
ज्ञान शाहीले यस विषयमा त संसदमै एउटा भडास निकाले,
संसदमै बोले है। अब रविको चाहिँ नि मतलब के भने आशय चाहिँ नि के थियो भने राप्रपालाई दिने आशय थियो। अब त्यो चाहिँ नि मतलब के भने टुट्यो।
तर त्यत्रो लडाइँ आफ्नो सभापतिलाई तपाईँको एउटा निराश बनाएर हर्क साम्पाङ राईको सांसदलाई चाहिँ उपसभामुख दिए। आज हर्कको गाली खानु परिरहेछ।
अब त्यो त उनको अब अल्प बुद्धिको कारण हो कि, त्यसरी गर्नु हुँदैन। मान्छेले एकचोटि मतलब के मद्दत गर्छ, एकचोटि सहयोग गर्छ होइन। लगभग हर्कको पनि नाउँ राम्रै छ नि। अब हर्कले
होइन, पहिले पनि एकचोटि हर्क साम्पाङ राई तपाईँको त्यो जेनजी आन्दोलनपछि कि त बालेन तिमी प्रधानमन्त्री खाऊ कि मलाई अगाडि सार भन्ने उनको आशय थियो।
थियो होइन, आशै होइन, उसले उनी गरे हो, प्रस्तावै गरे हो नि, उनले भेटेको पनि हो।
त्यो बालेनले न आफू खाए न उनलाई बन्नलाई स्ट्याटस लेखे। त्यसपछि उनी भड्केको लगभग चुनाव हुँदाखेरिसम्म भड्किरहेको थिए, लेखे लेखे दैनिक गाली गरेर।
हो। अब चुनावमा त मतलब के हो भने विरुद्धमै बोले लेखे होइन, आफ्नो मान्छे उठाए, यो घन्टीलाई साथ दिएनन् उनले। अब त्यो हेरौँ, अब त्यो मतलब के भने उनीहरू अब दुइटै चाहिँ नि अब नवोदित नेता हुन्, भर्खर उदय।
यसले क्षति कसलाई पुर्याउँछ? जस्तै बालेन जसले बालेन चलायो ऊ राजनीतिबाट समाप्त भएको छ नेपालमा।
अहिले त्यसो नभनौँ, अहिले बालेनलाई चल्ने
किनभने सुन्नु न, अब छोटो समयमा सीके राउतको हालत के भयो?
ए त्यो बालेनलाई चलाएको होइन नि त,
होइन, बालेनलाई चलाएर होइन, तर सही ट्र्याक नलिँदाखेरि, जनताको आवाज नबुझ्न नखोज्दाखेरि सके हो नि त सीके राउत।
होइन। सीके राउत सकिनु भनेको त यो एउटा हुइम हो होइन, यो तपाईँको चाहिँ घन्टीमय भयो, देशै घन्टीमय भयो। त्यसमा मतलब के हो भनेदेखि त्यो घन्टीले चाहिँ नि के गरिदियो भनेदेखि मधेसी मूलको मान्छे बालेनलाई मतलब के
असाध्यै मन पराए।
उसले चाहिँ मधेसी मूलले मन परायो अथवा मधेसी एरियामा मन परायो, मतलब हमार मतलब के भने मैथिली छे बन्थे छे भनेर भनेपछि त उनीहरूको त
प्रधानमन्त्री बन्थे। ल ल 32मा 32, 32मा 30 ल्याए।
32को 32 आयो। अब ती पुराना चाहिँ उपेन्द्रहरू कहाँ गए हेर्नुहोस्, अब त्यो राजेन्द्र महतो भने जस्ता मान्छे त्यो
त्यता त छोड्दिनँ, त्यो के अरे तपाईँको रेशम चौधरी थारूबाट यसरी उदाएका थिए, 3 वर्ष पनि पुगेन, त्योभन्दा पनि बुढी तरहले अस्ताए सके।
साफै अस्ता हो।
त हर्कजीको यही खालको स्वभाव भइरह्यो भने उनीमा उनको राजनीति पनि यस्तै हुन सक्दैन भनेर त भन्न सकिन्छ के छ?
अहिले नबताइराखौँ, किनभने हात्ती राजा
एलम्बर
एलम्बर है, एलम्बर को भन्ने कसैलाई थाहा छैन। एलम्बरको इतिहास कहाँ लेखिएको छ त्यो पनि थाहा छैन है। एलम्बर कुन समयदेखि कुन समयसम्म राजा भएको त्यो पनि थाहा छैन। कतिवटा एलम्बर भए जस्तो दलाई लामा भने जस्तो एलम्बर त्यस्तो हो कि आज पनि एलम्बर, भोलि पनि एलम्बर, पर्सि पनि एलम्बर हो कि त्यो पनि क्लियर छैन। भने एलम्बरलाई एकैचोटि ल्याएर हुँदा हुँदा हर्कले अहिले न्यु खोजी के रहेछ भने एलम्बरको हुनुपर्छ सबै कुरा।
त्यही त अब
अब के
राजमार्गलाई महेन्द्र राजमार्ग बनाउनु पर्छ, उनी एलम्बर राजमार्ग भन्छन्।
अब उनले फेरि एउटा कुरो धरानको चाहिँ नि उसमा के अरे नगरपालिकाको चाहिँ नि आफ्नो अफिसमा एलम्बरको ऊ राखिदिए होइन, फोटो राखिदिए। एलम्बरको फोटो भने त आर्ट गर्ने हो, फोटो त छैन होइन। जस्तो तपाईँको यो शङ्खधर साख्वाको कहानी हो, लगभग एलम्बरको त्यही किसिमको कहानी हो। हेर्नुहोस्, शङ्खधर साख्वालाई जबरजस्ती चाहिँ मतलब के भने नेपाल भाषाका साथीहरूले हाम्रो चाहिँ मतलब के नेवार हो शङ्खधर भन्ने भनेर ल्याए। तर कस्तो मिलेन भने शङ्खधर भने संस्कृतको चाहिँ नाउँ हो, शङ्ख समात्ने, शङ्खधर भनेको शङ्ख समात्ने, विष्णु पनि हुनसक्छ।
हजुर।
शङ्ख समातेर हिँड्ने, शङ्ख बजाउने चाहिँ मतलब के एउटा नेपाली पनि हुनसक्छ, उसको नाउँ के त खै थाहा छैन। हो त्यस्तै एलम्बरको नाउँ के हो त? र एलम्बर कति पुस्ता एलम्बर भन्ने नाउँ चल्यो दलाई लामा जस्तो हो कि त? त्यसैले यो मनगढन्ते चाहिँ नि मतलब कि कुराहरू गरेर मान्छेलाई भड्काउने कामहरू चाहिँ भइरहेका छ, हुन्छ
अनि धार्मिक कुरामा उनी हर्क सामाङमाथि हिन्दू सनातनीहरूले आरोप लाउँछन् होइन, उनी इसाईतिर बढी, क्रिस्चियनतिर बढी उनको झुकाव।
हो कि भन्ने छ, हो कि भन्ने
जस्तै उनी अहिले जुन यो एक होरो यो सुकुम्बासी केसमा आक्रामक रूपमा बालेन सरकार विरुद्ध हानिनुमा, तपाईँका दर्जनौँ चर्चहरू भत्काइनुमा र उनीहरू
दर्जन चारवटा चर्च रहेछ, त्यो चर्च चाहिँ भत्कियो बताउनुहोस् अहिले। अब यहाँभन्दा पछि कति भत्किन्छ होइन। उनको चाहिँ नि कुनै पनि धर्मप्रति चाहिँ नि पुरा निष्ठा छ जस्तो लाग्दैन हर्क है। किनभने अब त्यहाँ एक्चुली उनी प्रमुख भएकै टाइममा एउटा त्यहाँ तपाईँको माथि विजयपुरमा मन्दिरको अगाडि चाहिँ नि चर्च बनाउने विषयमा अथवा चर्चको अगाडि मन्दिर बनाउने विषयमा विवादै चल्यो नि होइन। चल्दाखेरि उनले चाहिँ नि चर्चलाई चाहिँ स्वीकृति दिएको देखियो मन्दिरको हाताभित्र। पछि चाहिँ नि मतलब कि मलाई त्यो भनेर थाहा भएन, पछि चर्च खोले भनेर भन्ने त्यत्तिकै रहेको छ। त अब धरानमा यिनी आउनुभन्दा अगाडि 150 200 मतलब के भने चर्च थियो भने यिनी आइसके 400 450 चर्च पुगिसक्यो, त्यहाँ अझ बढी पुगिसक्यो चर्चको।
यिनले स्वीकृति दिए होला।
यिनले स्वीकृति दियो होला होइन, चर्चको सङ्ख्या बढाएछ। त्यो त अब जसले नि मतलब बताउन सक्ने गर्न सक्ने कुरा।
जे शङ्का गरिएको छ त्यसमा शङ्का गर्ने ठाउँ छ। त्यसो भए उनी इसाईतिर क्रिस्चियनतिर बढी उनी लगाव छन् भने
अब शङ्का त होइन होइन, यो त सर्वे गरेपछि थाहा हुने कुरा हो नि, हामीले यहाँबाट भन्ने कुरा होइन। उनी चाहिँ नहुँदाखेरि कति थियो चर्च, उनी आइसकेपछि कति चर्च भयो। एउटा चर्च त हामीले थाहा पायौँ, जो मन्दिरको छेउमा चाहिँ उनले स्वीकृति दिएर चाहिँ बनाएको घर उनी आफैले नि भने
जन सामाजिक सञ्जालमा जे जुन आरोप लगाइएको छ यसमा केही सत्यता हुन सक्छ भन्ने आकलन गर्न सकिन्छ?
के। अब त्यो चाहिँ अहिले चाहिँ नभनौँ होइन, अब जे पनि अध्ययनको बाटो खुल्यो त्यहाँ
नयाँ नयाँ मिलेर तपाईँको देश बनाउनु पर्ने सवालमा जस्तै अहिले ज्ञानेन्द्र साईजीले चाहिँ बालेनको यो सुकुम्बासीको यसमा असली सुकुम्बासीलाई जुन न्याय दिने सवाल छ यसमा चट्टानी अडान लिएर चाहिँ ज्ञानेन्द्र साईले यो राम्रो छ भन्नु, तपाईँ जतिको यो पुरुषहरूले पनि निकै राम्रो गर्यो, आजसम्म कसैले गर्न नसकेको काम बालेनले गर्यो भन्नुभएको छ होइन।
डेफिनेटली।
अब सँगै राजनीतिमा आएका I love you Harka भन्छन् बालेन, अझ उनको लागि त आफ्नो पार्टी सभापतिलाई तपाईँको निराश बनाएर उपसभामुख नियुक्तिसम्म गराएका छन् अडान लिएर। अब त्यो हर्क चाहिँ एकहोरो बालेनमाथि खनिनुको कारण कि बालेनको पपुलारिटी र बालेनले राम्रो काम गरेपछि अब सदा सर्वदा राजनीतिमा यही उदाउने भयो,
कारण होइन, उसले के सोच्यो भने म पनि मेयर, ऊ पनि मेयर, उसले चान्स पाउने मैले नपाउने कारण के त भन्ने पनि होला उनसँग कम्पिटिसनको भाव होइन।
कम छैन।
तर अब अब उनी काठमाडौँमा जन्मे, काठमाडौँ हुर्के, काठमाडौँमा चाहिँ नेवारहरूसँग सम्बन्ध भयो, नेवार कल्चरको बारेमा चाहिँ बढ्ता चाहिँ बालेनलाई जानकारी भयो। उनको खास चाहिँ मतलब के भनेदेखि एसिस्टेन्ट अथवा उ गर्ने अब के अरे कुमार व्यञ्जनकार भन्ने, जो कुमार व्यञ्जनकारको बाउ 40 वर्ष वडा अध्यक्ष भएर जिते मान्छे
स्वतन्त्रमा त भने
स्वतन्त्रमा। अब त्यो किसिमको चाहिँ नि एउटा इन्भाइरोमेन्टमा उनी चाहिँ नेपाली नेवार फ्यामिलीमा नेवार कल्चरमा घुलमिल भएको मान्छे। उनी त नेवारमा पनि रहेछन्, मुस्लिममा पनि रहेछन्, त्यो पनि थाहा भयो। अमिर जमिर चाहिँ नि आए त फेरि होइन, जमिम शाह त
जमिम होइन, असीम शाह, असीम शाह।
अनि असीम शाह आए होइन। अब असीम शाहकै घरमा यिनीहरूको नेगोसिएसन भएको रविको र चाहिँ मतलब के हुन्थ्यो होइन। अहिलेसम्म नेपालको प्रत्यक्ष राजनीतिमा देखेर मुस्लिमहरू आएको थिएन, यहाँ त देखेर आयो होइन। ऊ बेलामा घरभित्रभित्र मात्रै राणाको घरमा नि मुस्लिमहरू पस्थे, नपस्ने होइन, तर देखेर काम गर्दैनथे होइन। त अहिले चाहिँ देखेर काम गरे। त त्यसैले अब मतलब के भनेदेखि हर्कले सायद अब त्यो आफूलाई चाहिँ मतलब के भने आफैलाई स्वयंलाई एडजस्ट गर्न नसकेको हुनाले उनले आक्रोश व्यक्त गरे हो। तर हर्क आफ्नै कुराले गर्दा आफू तल जान्छन् है,
ए आफ्नै कुरा आफ्नै क्रियाकलापले आफै तल जान्छन्
आफै तल जान्छन्। अहिले तपाईँको
भनेपछि सकिने मार्गमा हो नि, यही प्रवृत्ति हो भने सकिने मार्गमा।
सकिने मार्गमा हुन्। अब सकिने मार्गभन्दा उनले चाहिँ एउटा चाहिँ नि मधेसका एउटा नानीलाई, केटीलाई ल्याएर त उप सभामुख बनाए।
सभामुख
कतिसम्म डिफेन्ड गरे उनले भने ए नानी भन्नु हुँदैन मेरो उपसभामुखलाई, माननीय भन्नुपर्छ भने। अब त्यहाँभन्दा मूर्खतापूर्ण कुरा गरेर हुन्छ भने अब तपाईँको अब त्यो नानी जसलाई उनले उपसभामुख बनाए यहाँ म कहाँ आयो भने म उपसभामुखज्यू भन्छु त, के छ नानी भनिहाल्छु नि। हाम्रो चलन हो नि त,
संस्कार हो।
संस्कार हो, चलन हो होइन। आफूभन्दा सानोलाई चाहिँ नि नानी भन्ने, बाबु भन्ने।
किन टकराव लिइरहेछन् बालेनसँग पटक पटक? मेयर हुँदाखेरि नै तपाईँको लगभग 2-3 पटक टकराव लिए, पछि फेरि मिलन हुने।
अब ठिकै छ नि, त्यो त लिनु अब राजनीतिमा लिनु स्वाभाविक हो, त्यसले हामीलाई के टाउको दुखाइ भएन। राम्रो भए उनीहरू सप्रिन्छन् होइन, मिलेर गर्छन् राम्रो हुन्छ, नराम्रो भए उनीहरू नै बिग्रिन्छन्।
अब ठिक छ भरत सर, यो बालेन शाहसँग फेरि पनि आजै हिजो आज र भोलि पनि भनौँ न धेरै राजदूतहरूले इन्डिभिजुअल फेरि भेट्न खोजेको र ठाडै अस्वीकार गरिदिएको भन्ने समाचार आयो।
अब अस्वीकार गरे भने हामीलाई बाहिर आएको छैन, बाहिर नआइकन हामीले बोल्न मिल्दैन होइन।
समाचार आइसक्यो बाहिर।
होइन अस्वीकार त गर्ने हो नि, भेटेको छैन पो भन्यो होला, त्यस्तो नभन्नुहोस् न। अस्वीकार गर्छ कुन
अनि इन्डिभिजुअल बालुवाटारमा त अस्वीकारै गरेछन् उनले, त्यो त बाहिर न्युजै आइसक्यो नि।
होइन, बालुवाटार त उनले कसैलाई भेटेकै छैन भने त किन तपाईँको चाहिँ भेट्ने त? उनले आफै भनिसके नि, म बिहानको टाइम त
जब सामूहिक रूपले भेट्न खोज्छन् नेपालका प्रधानमन्त्री भने यो इन्डिभिजुअल कोही राजदूतहरू यसरी भेट्ने दबाब दिने वा कोसिस गर्ने, अनि बालेनले नभेटेपछि रवि कहाँ जाने, रवि नभएपछि अर्थमन्त्री कहाँ जाने वा परराष्ट्र मन्त्री कहाँ जाने, बालेनसँग भेट्नु पर्यो भन्ने यो के उद्देश्य हुनसक्छ भने यो कुन चाहिँ शक्ति राष्ट्रको
होइन होइन होइन, कुनै शक्ति राष्ट्रले पनि के होइन, मतलब के हो भने अहिले अलि सिक्वेन्स नमिल्या के व्यवस्थापन नमिलेको हो। अब राजदूतहरूले पनि वास्तवमा प्रधानमन्त्रीको एप्रोचै गर्नु मिल्दैन, गर्नु पनि हुँदैन होइन। उनीहरूलाई पनि थाहा छैन कुटनीति
भनेपछि अनावश्यक दबाब दिन यो एप्रोच नगर।
होइन, गर्नु नगर होइन, गर्नै हुँदैन। त्यो त उनीहरूले पढेर आएको हुन्छ। यी बालेनले पढाएको छैन कुटनीति, बालेनले त कुटनीति पढाएको छैन नि, उनीहरू त पढेर आएको छन्, त्यो बाहिरबाट नियुक्ति भएर आएका। हामीलाई
पढेर आएकोले बरु बुद्धि पुऱ्याएन, बुद्धि त आखिर
होइन बुद्धि पुर्याए, उनीहरूलाई थाहा छ हामीले प्रधानमन्त्रीलाई एप्रोच गर्न मिल्दैन, उनीहरूलाई थाहा छ, उनीहरूले एप्रोच गरे पनि छैन। यहाँ मान्छे हल्ला गर्दैछ कि बढी त्यस्तो मूर्ख मतलब के एपोइन्ट हाम्रा नेपालको हाम्रो सुन्नुहोस् न, हाम्रो नेपालको जस्तो झोलेहरू चाहिँ राजदूत हुने हो र विदेशमा?
होइन, पहिले पनि यस्तै जस्तै प्रधान हजुर, तर झोले बनाउने खालको राजदूत त आयो नि त नेपालमा धेरै।
झोले बनाउने खालका आए, झोले त बनाए त उनीहरू डिप्लोमेट छन्, डिप्लोमेसी के थाहा छ,
अहिले पनि बनाउनु खोजे होला नि त त्यसो भए, जबरजस्ती भेट्न खोजेर। डिप्लोमेसी थाहा हुनेले तपाईँकै भनाइअनुसार त्यो डिप्लोमेसीभन्दा बाहिर गएर चाहिँ किन भेट्न खोजे त त्यसो भए?
कहाँ भेट्न खोज्या भने कस्तो कुरा तपाईँले भनेर हुन्छ, म मान्दै मान्दिनँ यो कुरा।
तपाईँले नमानेर हुन्छ, न्युज आइसक्यो, राष्ट्रिय न्युजमा आएको छ,
कसरी न्युज आयो, कसरी राष्ट्रिय न्युज आयो?
पढेर सुनाइदियो।
कुनै कुनै हालतले पनि यदि चाहिँ मतलब उसले एप्रोच गरेको र प्रधानमन्त्रीले नभेटेको हो भने नराम्रो कुरा हो, प्रधानमन्त्री फेल हुन्छन्, ठट्टा हो यो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जे पाए जे नो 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 होइन, इन्डिभिजुअल नभेटे उनले होइन, सबैलाई एकचोटि भेटौँ, टाइम अहिले विशेष कुरा केही छैन होइन, टाइम पनि मतलब म्यानेज हुन्छ।
पहिले पनि त इन्डिभिजुअल नभेटेर सामूहिक रूपमा 17जनालाई भेट्दै होइन र? त्यो तपाईँको राजदूतहरूको ले एक्लै एक्लै भेट्न खोज्नुको कारण के हो त भने?
त्यस कारण एक्लै एक्लै भेट्न खोज्दैनन् बाबा, बोलायो भने भेट्छन्।
कस्तो कुरा तपाईँ त ठिक छ त, बोलाएन भने बोलाएन, त्यही सम्झिनुहोस् न।
त बोलाउनु त बोलाएन नि त बालेनले।
अनि तपाईँ चाहिँ रिजेक्ट गरे बालेनले भनेर बालेनलाई चाहिँ माथि नलानुहोस् न, उसलाई मूर्ख बनाएर उनलाई चाहिँ त्यो मतलब के भनेदेखि उनको चाहिँ योग्यतामाथि प्रश्न नउठाउनुहोस् अहिले।
ए भने जस्तो यो खालको समाचार आउनु पनि बालेनलाई फेल बनाउन खोज्नु हो।
अनि फाइल गराउनु त त्यो बुझ्नु पऱ्यो नि त
ए हे, बडा गम्भीर कुरा गर्नुभयो यहाँले।
भएको कुरा। ए बाबा एउटा कुरा हेर्नुहोस्,
त्यसो भए के गर्ने त? राति 12 बजे मानौँ न कुनै देशको एजेन्ट आएर सिधै बालुवाटारमा केपी ओलीलाई भेटे जस्तै गरी भेट दिनु पर्ने त?
त्यसैले त फेल भयो त। अब तपाईँको त्यो चौथाइवाला आएर डाइरेक्ट चाहिँ मतलब के केपी ओलीसँग गएर भेट्थे, त्यो पनि रको मान्छे होइन त।
हजुर।
यो त मतलब उनीहरू फेल भएको कारण त्यो हो नि त। त्यस कारणले अहिले बालनले जुन किसिमको चाहिँ नि उसले काम नै सुरु गरिरहेको छ, भर्खरै सुरु गरिरहेको छ, महिना दिन भयो हिजो मात्रै, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अहिले तपाईँ मूल्याङ्कन गर्ने, फलानालाई भेट्यो फलानालाई भेटेन रिजेक्ट गर्यो, नो, ऊ किन रिजेक्ट गर्छ? उसले एउटा नियम के लगाएको छ मलाई थाहा भएसम्म, बिहानको टाइम ऊ आफ्नो टाइम हो, 8 बजे ब्रेकफास्ट गरेर ऊ चाहिँ अफिस आउँछ 8:30 बजे। दिनभरि अफिसमा बस्छन्, दिनमा लन्च त्यहीँ गर्छन्, बेलुका जान्छन्, आराम गर्छन्। मन लागेछ भनेदेखि पिएसओ पनि नलिकन साथीभाइहरूसँग घुम्न जान्छन्। त्यो किन घुम्न जान्छु त्यो तपाईँलाई थाहा होला, मलाई पनि त अलिअलि अन्दाज छ होइन। म उनी मतलब यो जन्जालबाट उनी फेरि छुट्टै बस्ने पनि उनको छ।
अब गृह मन्त्रालयले पनि आफ्नै ठाउँमा राखेका छन्।
अब अहिले एक महिनाभित्र दुईचोटि बाहिर निस्किसके। त्यो चाहिँ त त्यही ढोकाको मान्छेले भन्छ नि, पिएसओ नलिकन दुईचोटि निस्किसके,
ए पिएसओ नलिकन एक महिनाभित्रमा बालेन शाह दुईचोटि बाहिर निस्किसके।
दुईचोटि बाहिर निस्किसके। अब
यसरी त पहिले पहिले देशाटनमा वा यसरी घुमघाममा राजाहरू पनि निस्किन्थे अरे होइन?
होइन, राजाहरू निस्किने भने बेग्लै कुरा, उनीहरूको सेक्युरिटी हुन्थ्यो होइन, उनीहरू सेक्युरिटीको चाहिँ अर्डरभित्र बस्थे राजाहरू, बस्नै पर्छ। बालनजी पनि बस्नुपर्छ, त्यो बालनजीले हेपेको हो त्यो सेक्युरिटीलाई। कुन दिन सेक्युरिटीले चाहिँ मतलब किन हात उठाइदिन्छ अनि बालनलाई थाहा हुन्छ।
ए तपाईँसँग गोप्य सूचना आयो कि
होइन, गोप्य मेरो गोप्य सूचना होइन,
दुई पटक बालेन शाह विदाउट सेक्युरिटी साथीभाइसँग घुम्न गइसके।
साहब साहब घुम्न गए भन्ने बाहिर आएको कुरा। र अब यस्तो कुरा गर्नु हुँदैन उहाँले, ऊ आफ्नै लाइफको मतलब एउटा सुरक्षाको लागि पनि त्यो गर्नु मिल्दैन। फेरि स्टेटको मतलब के भने कार्यकारी प्रमुख हो नि, ठटा हो, अनि देशको प्रधानमन्त्री हो नि, त्यहाँ त कति उनको विरुद्धमा लागिरहेको हुन्छ नि।
देशको प्रधानमन्त्री हो,
यहाँ उनकै मतलब के अरे मन्त्रीहरू, उनकै मन्त्रीहरू विरुद्धमा छन्, उनकै चाहिँ तपाईँको चाहिँ पार्टीका मान्छेहरू विरुद्धमा छन्, हो कुरा चाहिँ त्यो।
नजिकैका मित्रहरू पनि लाग्न सक्छ। भनेपछि धेरै कुराहरू होस पुऱ्याएर हिँड्नु पर्यो त्यसो भए।
त्यस कारणले बालेनजी यो छटपट छटपट धेरै छटपट गर्ने मान्छे त होइन।
अरे भारत भ्रमणको धेरै ठुलो हल्ला थियो पहिले, बालेन शाहले नो नै भयो जस्तो लाग्छ।
ऐसेला यही नो भने होइन, त्यो हो, त्यो चाहिँ तपाईँ फेरि नभन्नुहोस्।
खोइ त
तपाईँ जुन कुरो भन्नुहुन्छ नजानुको मतलब वेट एन्ड सी।
नजानुको मतलब के भने हो त? तपाईँले के कुरा गर्नुभयो? हप्ता दिनै शपथ गरेको हप्ता दिनमै जाने हल्ला थियो समाचारमा, तपाईँहरूले पनि बोल्नु भएको कुरा हो होइन, सुन्नुभएको कुरा हो, परराष्ट्र मन्त्रीले बोलेको कुरा हो पहिले।
ए कहाँ मैले भने सुने, तर मैले फेरि अहिले मैले के भनेको थिएँ तपाईँलाई भने, तपाईँ सुने, तपाईँकै मिडिया के भनेको थिएँ, 100 दिन नकाटिकन जाँदैनन् भन्दै थिएँ मैले भने हो तपाईँलाई।
तर अहिले फेरि सेलायो त्यो।
त तपाईँको रेकर्ड हेर्नुहोस्,
तपाईँ यो ग्यारेन्टी चाहिँ पहिलेको प्रधानमन्त्रीहरूलाई गर्न सक्नुहुन्थ्यो?
पहिलेको प्रधानमन्त्रीलाई गर्थेँ नि, नगरे मतलब के भने अहिले तपाईँले मलाई राजनीतिक विश्लेषक भएर आउनुहुन्थ्यो, सबै मभन्दा जुनियरै थिए सबैले,
होइन, उसको स्वभाव चिनेर थाहा पाउनुभयो। अब पहिलेको प्रधानमन्त्री त शपथ लिन पाएको छैन, भोलिदेखि नै तपाईँको तगेदा गर्थे।
गर्न थाल्थे, पैसा असुल्न थाल्थे। उनका चाहिँ मान्छेहरू चाहिँ सर्वत्र चाहिँ मतलब के भने मारवाडीहरूका उद्योगीहरूकहाँ गएर चाहिँ छापा मार्थे।
तिन तिन पटकसम्म तपाईँको स्वयं आर्जु राणा देउवा दिल्ली गएर हप्ता हप्ता दिन बसेर निराश भएर फर्केकी हुन्, भ्रमणमा बोलाउँदै बोलाएन।
अनि हो
अब अहिलेको प्रधानमन्त्रीलाई निम्तो दिएको दिएछ, उनी गइरहेको छैनन्।
होइन, बोलायो तपाईँको चाहिँ नि मतलब के भने हाम्रो चाहिँ केपी शर्मा ओली प्राइम मिनिस्टरलाई के उसले बोलाए, तर के भने दिल्लीमा होइन, गयामा,
गयामा बोलाएको थियो, गयाभन्दा अगाडि यता आफैको आफै गया भए।
यता सिद्धियो, यता सिद्धियो, यता सिद्धियो होइन। गयामा पनि एउटा राष्ट्रिय स्तरमै उसलाई चाहिँ स्वागत गरेर भेटघाट हुन्थ्यो
तर त्योभन्दा अगाडि त धेरैचोटि चाहिँ परराष्ट्र मन्त्री दुईचोटि तिनचोटि गएको
होइन। त्यो अलि सिचुएसन ठिक राम्रो थिएन, मतलब के भने तुरुन्तै जवाब दिने,
होइन। एउटा निष्ठावान प्रधानमन्त्री हुने बित्तिकै उनलाई उतैबाट अफर आउने कि यताबाट बोला नभनिकन।
यताबाट बोलुवा भन्छन् नि, कहाँ भारतसँग अमेरिकासँग के मतलब यो फुच्चे देशको राजा प्रधानमन्त्रीको
त्यसो भए किन यो देशैमा सबै गिद्धे नजर पर्नु त भने?
गिद्धे नजर त पर्छ।
आफ्नै देशलाई फुच्चे भनिदिने भरोसा
तपाईँहरू जस्तो मान्छे बिक्नुहुन्छ, ठुला ठुला चाहिँ नि मै हुँ भन्ने चाहिँ नि मतलब के पढे लेखेका मान्छेहरू सबै चाहिँ एनजिओ आइएनजिओमा बिक्छन्, अनि फुच्चे होइन यो ठुलो हो।
तपाईँहरू यति सिनियर हुँदा तपाईँहरूले रोक्न सक्नु भएन।
मैले त हेर्नुहोस् 55 वर्ष हो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेँ, ब्याकमा हेर्नुहोस् त एन्टी करप्सन एकाडेमी, मलाई त सब कण कण कुरा थाहा छ, रौँ रौँको कुरा थाहा छ।
थाहा त छ, तर के गर्ने, शासन त्यही भ्रष्टाचारीहरूले गरे।
के गर्ने अब बोल्यो उयो गरे त गए पनि नि त, बाँचे।
कहाँ हराए प्रचण्ड? खोइ तपाईँको बोल्न पाएन भने त जिब्रो काट्ने खालका नेता थिए नेपालका। दैनिक राष्ट्रिय मिडियामा उनीहरू छाउनु पर्थ्यो, उनीहरूले हात हलाउनु पर्थ्यो।
तपाईँलाई मैले सायद तपाईँको अनलाइनलाई मैले 3-4 चोटि के भनिसकेको छु भने अब यिनीहरूको बोली पनि बस्यो, मस्तिष्क पनि बस्यो र यिनीहरू के पनि गर्न सक्दैनन्, यिनीहरू समाप्त पनि भए।
केपी ओली कहाँ हराए? केपी ओली
कम्युनिस्ट भने त नेपालमा समाप्तै भयो, यो सम्झिनुहोस्। सुरुदेखिकै के मतलब प्रश्न उठाएको थिएँ भने जबसम्म कम्युनिस्ट रहन्छ तबसम्म देश उँभो लाग्दैन, जबसम्म करप्सन रहन्छ तबसम्म देशले औद्योगिक चाहिँ बाटो लिन सक्दैन। यो करप्सन एन्ड कम्युनिस्ट डबल सीलाई समाप्त गर्नुपर्छ भनेर बोलेर हिँडेको हुनाले म कहीँ पनि फिट भइनँ, कुनै पनि ठाउँमा फिट भइनँ।
ए करप्सन र कम्युनिस्टलाई देशबाट समाप्तै गर्नुपर्छ।
गरेपछि मात्रै देश बन्छ भनेर बोलेको हुनाले करप्सनको कुरा गर्ने बित्तिकै गिरिजा ओलीले मलाई फालिदिए, कम्युनिस्टको कुरा गर्ने बित्तिकै सबै कम्युनिस्टहरू मेरो विरोधमा लागे। कुनै दिन तपाईँलाई मतलब के भने भेट हुँदाखेरि सोध्नुहोस्, यो कुरा तपाईँको मैले केपी शर्मालाई डाइरेक्ट भनेको छु, 1 to 1। तपाईँ कम्युनिस्टको त्यो चाहिँ के अरे सिकल र चाहिँ नि हथौडा भन्नु न, अथवा चाहिँ नि हैँसियार हथौडा कति दिन ल्या झुक्क्याउनुहुन्छ जनतालाई देखाएर, खै काम गरेर तपाईँले कम्युनिस्ट भन्ने, कम्युनिस्ट कामै नगर्ने,
हँसिया हथौडा भ्रष्टाचार मात्रै गर्ने।
अनि तपाईँ कसरी चाहिँ गर्नुहुन्छ? भरतजी यो देखाउने लेभल हो, गर्ने काम त हामी छँदैछौँ नि, तर घुस चाहिँ म खान्न है भन्थे मेरो अगाडि। घुस खाएन भने के खायो त्यत्रो? अब पार्टीलाई चाहिने कुरा त पार्टीको मान्छेले व्यवस्था गर्ने कुरा हो, तर मैले घुस चाहिँ खाइनँ, खानु मेरो अगाडि खाइनँ। किन होइन, मसँग डराउँथ्यो भने किन डराउँथ्यो भने म त भ्रष्टाचार विरोधी आन्दोलक भन्ने कुरा उनलाई थाहा छ।
चोरले मैले चोरे भन्छ त। ए दिनदहाडै झुटो बोल्थे तपाईँका।
म होइन, म कहाँ चाहिँ घुस खान्न नै भन्थेँ। मलाई हेर्नु, म यति छ, सुन्नु न, अहिले त्यही छन्, मलाई भनेको छु म कहाँ मतलब के भनेदेखि प्राइम मिनिस्टर भएको भोलिपल्टदेखि ब्रिफकेसहरू लिएर आउँथे मान्छे, र त्यो ब्रिफकेसलाई मैले यसरी हटाउँथेँ।
त्यो त केपीले घुस खान्न भनेको त त्यो माथिबाट हटाउँथे अनि तलबाट लिन्थ्यो होला नि त।
अब के हुन्थ्यो अब त्यो उनी जानु, हटाउँथेँ भने मलाई ब्रिफकेसको कुरै गरेको छ उनले।
अन्त अहिले कहाँ हरायो त त्यो केपी ओली? खोइ त डिस्चार्ज भएर गइकन न एउटा स्टाटस छ, न कहीँ कतै भाषण छ, न कुनै टेलिभिजनमा इन्टरभ्यू छ, तैचुप मैचुप छन्।
अब अहिले त अब यसो छ नि, ठिक छ। अहिले चाहिँ तपाईँको पहिलो कुरा त केपी शर्मा ओली अहिले बिरामी छन्, भर्खरै चाहिँ 2-3 वटा अपरेसन गरेर निस्केका छन् है। फेरि एक एकवटा चाहिँ नि यो गभर्मेन्टको चाहिँ नि मतलब के हो भने यो निर्णयले उनलाई घबराहट आएको छ। जस्तो उनले जापानबाट मतलब के हो भनेदेखि अनेक चिज मगाएर खान्थे होइन, औषधिहरू त्यस्तै चाहिँ बाहिरबाट खान्थे, त्यो सबै पैसा चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयले तिर्थ्यो। अब भोलिदेखि अर्थ मन्त्रालयले नतिर्ने भयो, घर छैन, आम्दानी छैन, पार्टीसँग भएको पैसा को को कस कसको हातमा छ, अब त्यो पैसा कति लिने? त्यस कारणले हिजो त के थियो, म प्राइम मिनिस्टर हुँ देशको, म चाहिँ मतलब के भने औषधि मलाई खर्च दिनुपर्छ मलाई सरकारले, उसको सचिवालय लेख्ने बित्तिकै अर्थ मन्त्रालयले चाहिँ मतलब के भनेदेखि ऊ गर्थ्यो, स्याङ्सन गर्थ्यो। अब त्यो अवस्था नै रहेन,
रहेन, अदालतले नै त्यो खारिज गरिदियो। अब सरकारी बजेटबाट उनको उपचार नहुने भयो, आम्दानी गर्नलाई सरकारमा छैनन्।
खारिज गरिदियो, उनको उपचार हुँदैन। अब झलनाथजी भन्नुहुन्छ होइन भूतपूर्व प्रधानमन्त्रीले नगर्नु त भएन भन्छन्, उनी फेरि अर्को कराउँछन्, झलनाथ खनाल है।
ए झलनाथ खनाल अनि ऊ देशको लागि के योगदान दिएर उनलाई राज्यले तपाईँको उपचार गरिदिनु पर्ने?
त्यो त अब काठमाडौँ घर थिएन, मजासँगले आएर चाहिँ डल्लुमा आएर घर बनाएर बसेका छन् होइन। श्रीमती पनि कमाउने छन्, यसपालि अलिक एक्सिडेन्ट पऱ्यो मात्र हो, राम्रै छ नि। तर उनका सबै दाजुभाइ इलाममा त दुःखै पाएर बसेका छन्।
छोरालाई ठेकदार बनाएका छन् नि, त्यो भैरवा तपाईँको विमानस्थलको केसमा धेरै काण्डै बाहिर आएको हो नि।
हो नि। अनि फेरि उनका दाजुभाइ त फेरि इलाममै गरिबै छन् नि, थाहा छ नि तपाईँलाई।
त्यो त केपी ओलीको पनि त्यही छ नि।
केपी ओली पनि त्यही छन्, फेरि आफू मात्रै सपोर्टिङ रहेछन् कि यिनीहरू।
म त उनको घरै पुगेर आएको नि त, केपी ओलीको उता तेह्रथुमको
तेह्रथुमको त त्यो सानै छ, त्यो नि बेचेर यिनीहरू पछि निखानेको तपाईँलाई थाहा छ कि छैन?
पहिले बेचिसकेर पछि फेरि किनेका।
किनेका बेचेर
त्यहाँ चाहिँ त्यही आफ्नो गरिब भाइहरूलाई लगेर राखेको रहेछ।
बाउ झरे तेह्रथुमबाट, केटाकेटीसँग बाउ झरे त्यो बेचेर उही जस्तो तपाईँको प्रचण्डको मुक्तिले त्यहाँ चाहिँ तपाईँको पोखराको बेचेर चाहिँ तल झरे जस्तै त हो नि होइन।
बाख्रा
प्रचण्ड कहाँ हराए? प्रचण्ड यिनीहरू बिरामी भएर चुप लागेर बसेको कि हारेर त्यो बालेनको जय जयकार भएको सुन्न नसकेर चुप लागेको हुन् कि वा पक्राउ पर्नुपर्छ भनेर देश छोड्न तयारीमा हुन्?
होइन, वेट एन्ड सी, होइन वेट एन्ड सी। अब हेरौँ के हुन्छ त्यो अनुसार चाहिँ स्ट्राटेजी बनाउला भनेर भने अब होइन, अब यिनीहरूको चाहिँ नि एउटा ठुलो समूह एक भएको छ नि नेकपा होइन।
कहिलेसम्म वेट एन्ड सी गर्ने भरत सर?
त्यो नेकपाले चाहिँ नि मतलब के हो भने आफ्नो अधिवेशन गर्दैछ,
अनि समूह एक भएको छन् कि समूहमा मान्छे पनि छन्, जनता
जनता छैन, नेता चाहिँ सबै छन्, 8-9 जना नेतै छन् नि, देखिहाल्नुभयो नि होइन।
नेता मात्रै छन्? त्यो ठुलो समूह भयो।
अब त्यसको चाहिँ नेतृत्व कसले ल्याएको छ भने प्रचण्डले ल्याएको छ।
अब
अब प्रचण्डसँग या त आफूले पैसा,
प्रचण्ड फेरि उदाउँछन् भनिदिनुहोस् त।
प्रचण्डले करिब 20 अरब रुपियाँ निकाल्यो भने उदाउन सक्छन् एकचोटि। तर
ए 20 अरब रुपियाँ झिक्नुपर्छ, फेरि राजनीतिमा उदाउन सक्छ,
अब त्यो 20 अरब उनको चाहिँ प्रकाशले राखेको ठाउँ फेला पारेको छैनन् कि गङ्गाले राखेको ठाउँ फेला पारेको छैन कि आफूले राख्ने ठाउँ फेला पारेको छैन, त्यो त उनी जानु,
किनकि आफूले बोकेर हिँड्न मिलेन।
आफूले राख्नै मिलेन नि।
त्यो 3 तोला सुन र 1 कट्ठा जमिन भनेको छन् जम्मा, अरूलाई दिएको छ, अब आफ्नै परिवारले पनि धोका दिन थाले।
एउटा ऊ पनि भइरहेको छ के अरे यो फोन, मोबाइल फोन पनि भइरहेको छ उनले।
एउटा मोबाइल पनि भनेको भने त जो व्यापारीलाई राख्न दिए व्यापारीले पनि धोका दिए होला।
अहिले त त्यही छ नि, अहिले अब केपीलाई पनि त्यही छ, केपीको नि सबै व्यापारीसँग पैसा, आफूसँग छैन, सबै पैसा।
प्रकाश त छँदै छैनन्। ए केपी ओलीको पनि सबै व्यापारीसँग पैसा, कुनै पनि व्यापारीले यसलाई साथ दिन छोड्यो,
अब छोड्ने अवस्था छ,
किनकि फेरि सत्ता र शक्तिमा आउने चान्स त छैन।
चान्स छैन भने छोडिदिन्छन्, सबैले छोडिदिन्छन्।
त्यसैले निराश हो। एकजना बस्ने त तपाईँको जर्मनी भागे रे,
कुन कुन के के नाम गरेर बस्ने त बताउनुहोस् त।
युवा रहेछ, 37 वर्ष युवा, मिडियामा मैले अहिले भर्खरै नाम बिर्सेँ।
ए होला होला, त्यस्तो अब दिपक भट्ट जस्ता
दिपक भट्टभन्दा कति माथिल्लो अरे ऊ त
होइन, त्यस्तो होला। जे पनि यस्ता बिचौलिया चाहिँ धेरै थिए कि केपीसँग नै थिए तपाईँको चाहिँ नि, अब काङ्ग्रेससँग नै थिए, प्रचण्डसँग नै थिए, मधेसवादी मान्छेहरूसँग थिए, सबैसँग थिए छन् नै।
केपी ओलीसँग।
तर अब यिनको एक्सेस चाहिँ नि यो बालेनका पुगेन, पुग्ने अवस्था देखिएन। अब त मलाई त कस्तो लाग्यो भने रविको ग्रुप पनि मतलब के अरे बालेनका नपुग्ला भन्ने लागिसक्यो अब त।
बालेन त्यति टाइट छन् है, त्यति स्ट्रङ छ।
त्यति टाइट छ, त्यति टाइट
गो अहेड बालेन होइन त सर? गो अहेड बालेन, यसै गरी अगाडि बढ,
होइन, गो हेड बालेन भन्नुभन्दा अब ठिक छ, वेट एन्ड सी। अझ म त अझ वेट एन्ड सी।
अझै वेट एन्ड सी हुन्छ। भरोसा यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस् हस्, धन्यवाद।